विद्यालय भनेको एउटा चाहिँ सर्टिफिकेट प्राप्त गर्नको लागि मात्रै होइन, अनि सर्टिफिकेटमा ए प्लस कसरी ल्याउने, ए कसरी ल्याउने भन्ने मात्रै होइन। उसले बच्चा स्टुडेन्ट, कुनै पनि स्टुडेन्ट संस्कारी कतिको भयो, उसले जीवन कतिको सिक्यो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यसैले कनिका छरे जस्तै तरिकाले विनियोजन हुन्छ। नेपालमा भएका प्राकृतिक स्रोत साधनहरूको सम्भावनाको पहिचान नगरिकनै बजेट विनियोजन हुन्छ। जस्तै यो प्रविधिले एकदमै फड्को मारेको अवस्थामा बच्चा बच्चीलाई, आफ्नो स्टुडेन्टलाई, आफ्ना नानी बाबुहरूलाई कहिले पनि प्रेसरमा नराख्नुहोस्, दबाब नदिनुहोस्, उनीहरूलाई सिकाउनुहोस्, जीवन बदल्ने तरिका सिकाउनुहोस्, उनीहरूलाई जीवन बदल्ने कला सिकाउनुहोस्, उनीहरूलाई सर्टिफिकेटमा मात्रै फोकस नगर्नुहोस्। धेरै खुसी लाग्यो सन्तोषजी, तपाईँहरूले यो अवसर दिनुभयो, मेरा आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद। र यस्ता कार्यक्रमहरू ल्याउँदै गर्नुहोला। समाज रूपान्तरणका लागि हाम्रो योगदान, हामीले के के गर्न सक्छौँ हाम्रो पाटोबाट।
समादरणीय दर्शकवृन्द नमस्ते। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। चुलबुले मिडियामा अतिथि विशेष कार्यक्रम लिएर म सन्तोष कठायत आज पनि तपाईँहरूको माझमा उपस्थित भइ नै सकेको छु। आज म छु कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरबाट तपाईँहरूसँग जोडिरहेको छु। आज मसँग कुराकानीको लागि हुनुहुन्छ सुर्खेत वीरेन्द्रनगर एमयु सैनिक आवासीय महाविद्यालय र सुर्खेत मोडेल कलेजमा अध्यापन गराउँदै आउनुभएका उपप्राध्यापक हाम्रो एकजना अग्रज सर सोम भट्टराई सर कुराकानीको लागि मसँग हुनुहुन्छ। र ढिला नगरिकन कुराकानीको विषयवस्तुलाई सुरु गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि कतिको व्यस्तता छ आजभोलिका दिनहरूमा?
व्यस्त नै छु। अब पढाउने पेसा ठाउँ ठाउँमा पढाउनुपर्छ। दुई तिनवटा संस्थामा आबद्ध भएको कारणले व्यस्त नै छु।
अब तपाईँको बाल्यकाललाई सम्झाउन चाहन्छु म। तपाईँको बाल्यकाल कहाँ बित्यो, सुखमा या त दुःखमा? एकपटक आफ्नो बाल्यकाललाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
धन्यवाद। मेरो बाल्यकाल दैलेख, मेरो जन्मस्थान दैलेख खरिगैरा दबडा एकमा पर्दछ। म बाल्यकाल मेरो त्यहीँ नै बित्यो। म सानो क्लास त्यही खरिगैरामै चाहिँ मेरो चाहिँ नि म पढेँ र मेरा बाल सखाहरू अहिले पनि त्यहीँ छन्, कोही यता पनि हुनुहुन्छ। र मेरो आफ्नो चाहिने पढाइको जो बेस बनाउने काम चाहिँ नि त्यो माटोले दियो, त्यो माटोलाई म कहिले पनि भुल्न सक्दिनँ। र बिस्तारै म त्यसपछि अलि त्यहाँबाट म दुल्लु गएँ। दुल्लु दैलेखको दुल्लुमा अहिले त नगरपालिका पनि छ। त्यो दुल्लुमा मेरो चाहिँ त्यो दुल्लु विजय उच्च माविबाट मेरो चाहिँ एसएलसी भयो, एसएलसी पास गरेँ। त्यसपछि म बिस्तारै यहाँ चाहिँ वीरेन्द्रनगर बहुमुखी क्याम्पसमा झरेँ। त्यहाँबाट मेरो आइए भयो र म पाटन क्याम्पसमा गएँ, त्यहाँबाट मेरो ब्याचलर भयो। र त्यसरी म चाहिँ फेरि त्रिभुवन युनिभर्सिटी अन्तर्गतै एमए सोसियोलोजीमा पास गरेँ त्रिचन्द्र क्याम्पसबाट। र फेरि पछि मैले इकोनोमिक्समा मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट अर्को डिग्री लगाएँ। र यसरी हेर्दै गर्दाखेरि मेरो दैलेख खरिगैरादेखि लिएर काठमाडौँसम्मको बसाइसम्म हेर्दा विभिन्न किसिमका उतार चढावहरू आए, विभिन्न किसिमका सङ्घर्षहरू आए। म जति पनि मैले आफ्नो आफ्नो अध्ययनलाई अगाडि बढाएँ, त्यो अध्ययनलाई अगाडि बढाउँदै गर्दा आफ्नो सङ्घर्ष आफूले काम गर्दै, आफूले दुःख गर्दै, पढ्दै, अनुभव गर्दै जीवनलाई अगाडि बढाउँदै गएँ, ज्ञान आर्जन गर्दै गएँ, जसबाट अहिले म यो स्थानमा छु।
तपाईँको सङ्घर्षको कुरा यहाँनिर जोड्न चाहन्छु म। विद्यार्थी लाइफमा, स्टुडेन्ट लाइफमा विशेष गरी घरतिरबाट बाहिर बस्नुपर्छ, कोठा भाडामा बस्नुपर्छ, त्यति बेला सङ्घर्ष हुन्छ, दुःख हुन्छ। एकदमै हजुरले गरेको त्यो दुःख एकपटक एनालाइसिस गर्नुपर्दा, एकचोटि सम्झिनुपर्दा कुन पक्षलाई तपाईँ सम्झिनुहुन्छ?
मैले दुःख, जीवनमा दुःख र सुख दुईटा पाटा हुन् भन्ने मैले राम्रोसँग बुझिसकेको थिएँ र सानै छँदा पनि बुझिसकेको थिएँ मेरो हजुरबाबाट।
त्यसैले मैले दुःख नगरेपछि सुख प्राप्त हुँदैन। जीवनमा दुईटा पाटना हुन्छन्, सुख हामीले पहिला प्राप्त गर्ने कि दुःख पहिला प्राप्त गर्ने भन्ने नै हो। यदि हामीले करियर डेभलपमेन्ट गर्ने पिरियडमा हामीले दुःख गरेनौँ भने, सङ्घर्ष गरेनौँ भने हामीलाई पछि आउँदा दिनहरूमा सुख प्राप्त हुँदैन भन्ने कुरा मलाई मेरो हजुरबाबाट पहिले नै ज्ञान भइसकेको थियो। त्यसै कारणले मैले जति पनि आफ्नो अध्ययनको क्रममा, जति पनि आफ्नो लर्निङको पिरियडमा मैले ज्ञान हासिल गरेँ, त्यो हासिल गर्ने क्रममा मैले कहिल्यै सुख साथ मैले हासिल गरेन। म एसएलसी पास भइसक्दा अर्थात् एसएलसी पास भइसकेर यहाँ सुर्खेतमा आएँ, त्यस बेलादेखि म चाहिँ नि पढाउन लागेँ। त्यस्तै हुँदै हुँदै म काठमाडौँसम्म जाँदा मैले आफूले काम गर्दै, सङ्घर्ष गर्दै, मैले आफूले आफ्नो ज्ञान आर्जन गर्दै गरेँ, डिग्रीहरू हासिल गर्दै गरेँ र त्यसको बावजुद म अहिले यो स्थानमा छु।
पक्कै पनि तपाईँ जस्तै सङ्घर्ष गर्नुभएका तपाईँका स्टुडेन्टहरू, तपाईँका विद्यार्थीहरूले यति बेला हजुरलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरू पनि जुन पहिला तपाईँ जस्तै घरलाई छाडेर टाढा आएर कोठा भाडामा बसेर पढ्नु भएको थियो, तपाईँ जस्तै पढ्ने स्टुडेन्ट तपाईँका उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मुख्यतया उहाँहरूलाई, मेरा स्पेसल विद्यार्थीहरूलाई ठाउँ ठाउँमा छरिएर बसिरहनु भएको छ अनि पढिरहनु भएको छ होइन, विभिन्न इन्स्टिट्युसनहरूमा पढिरहनु भएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने दुःख र सुख जिन्दगीको एउटा एकदमै महत्त्वपूर्ण पाटो हो। हामीले दुःख पहिला प्राप्त गर्ने कि सुख पहिला प्राप्त गर्ने भन्ने मात्रै हो। तपाईँहरू अहिले सुख प्राप्त गरेर आफ्नो अध्ययनलाई अगाडि बढाउनु भयो भने तपाईँको अध्ययन सफलतातिर पुग्दैन। त्यसैले अहिले आफ्नो यो करियर डेभलप गर्ने पिरियडमा तपाईँले दुःख गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, आफू बन्नुहोस्, जीवन बनाउनुहोस्। त्यही जीवनको प्रयोग चाहिँ पछिल्लो चरणमा हुन्छ, त्यो जसको प्रयोगबाट तपाईँको जीवन सिद्ध हुन्छ अर्थात् जीवनले पूर्णता पाउँछ। त्यसैले अहिले जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले जति ठुलो सङ्घर्ष गर्नुहुन्छ त्यति ठुलो नै फल प्राप्त गर्नुहुन्छ। त्यसैले जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, सङ्घर्ष गर्नमा कहिले पछाडि नपर्नुहोस्। यदि तपाईँ सङ्घर्ष गर्न पछाडि पर्नुहुन्थ्यो भने तपाईँको जन्म नै हुन्थेन भनेर भन्छु म। हामी जन्मिने बेलामै नै हामी चाहिँ धेरै ठुलो सङ्घर्ष गरेर आएका हुन्छौँ भन्ने एउटा भनाइ छ। जसरी हामी सङ्घर्ष गर्थेनौँ भने यो पृथ्वीमा हाम्रो जन्म नै हुन्थेन, हामी यो पृथ्वीमा पाइला टेक्न नै सक्थेनौँ भनिन्छ। त्यसैले सङ्घर्ष गर्नुहोस्, सङ्घर्षको फल मिठो हुन्छ भनेर भन्छु।
र अब हामी अलिकति पढाइको कुरा गर्छौँ, पढाइसँग रिलेटेड र पढाइको सिलेबस सम्बन्धी कुरा गर्छौँ। हजुरलाई कस्तो लाग्छ, हामीले जुन हामी स्टुडेन्टले पढ्नुपर्ने सिलेबस व्यावहारिक छ अथवा अव्यवहारिक छ अथवा चेन्ज गर्नुपर्छ? कतिपय सिलेबसहरू कस्ता हुन्छन् भन्दाखेरि विद्यार्थीको व्यक्तिगत जीवनमा अथवा उसको करियरमा कहिल्यै कुनै खालको मेल नखाने टाइपको त्यस्तो पनि छ। आजभोलिको सिलेबसमा तपाईँले सिलेबसलाई कसरी लिनुभएको छ?
स्पेसली यो पाठ्यक्रमलाई हेर्नुपर्दा नेपालको पाठ्यक्रम अलि अप्लाइड छैन। जुन चाहिँ पाठ्यक्रम जो हुनुपर्ने हो, जुन डेभलपिङ कन्ट्रिजको लागि हुनुपर्ने हो, त्यो समय सापेक्ष अर्थात् हाम्रो चाहिँ यो के भन्छ यसलाई, अब हाम्रो यो चाहिँ ठाउँ विशेष अनुसारको छैन। तथापि यसका केही सबल पक्षहरू पनि छन्। अलि अब हाम्रो जस्तो देशमा तपाईँको डेभलपिङ कन्ट्रिजमा डेभलपिङ इकोनोमिक्सको अर्थात् यो चाहिँ विकास अर्थशास्त्रको चाहिँ अझै राम्रो यसको चाहिँ अलि ऊ हुनुपर्ने हो। यसलाई हामीले यसको विज्ञापन गर्नुपर्ने हो, जो हुन सकेका छैन। जस्तै हाम्रो देश अझ यो के भन्छ हाम्रो चाहिँ डेभलपिङ कन्ट्रिजमा जति पनि आर्थिक क्रियाकलापहरू भएका छन् तिनीहरू चाहिँ अब हामी पढ्छौँ, बाहिर बाहिरका कुराहरू पढ्छौँ, रिसर्चका कुराहरू बाहिरका बाहिरका कुराहरू पढ्छौँ, हामी एकदमै डेभलप्ड कन्ट्रिजहरूका कुराहरू गर्छौँ। हाम्रो जस्तो देश, नेपाल जस्तो देश जुन चाहिँ गरिबीको रेखामुनि छ, विभिन्न असङ्ख्य मान्छेहरू गरिबको रेखा गरिबी छन् अर्थात् गरिबको रेखामुनि छन्, यिनीहरू मान्छेहरूलाई लक्षित गरेर पाठ्यक्रम बनाइएको छैन। हामी अहिले पनि युरोपका पाठ्यक्रम अर्थात् युरोपको पाठ्यक्रमलाई यहाँ पढ्छौँ, अमेरिकाको पाठ्यक्रमलाई पढ्छौँ। नेपालको समय सापेक्ष, नेपालको भू आफ्नो बनोट अनुसारको, यहाँको ल्यान्ड अनुसारको, यहाँको कल्चर अनुसारको पाठ्यक्रम अझ पनि बन्न सकेका छैन। स्पेसल्ली अझ इकोनोमिक्सको हिसाबले हेर्ने हो भने इकोनोमिक्सको पाटोबाट हेर्ने हो भने नेपालमा भएका प्राकृतिक स्रोत साधनहरूको यो चाहिँ स्रोत साधनहरूको युटिलाइज गर्नको लागि, यो प्रयोग गर्नको लागि बनाइनुपर्ने जो पाठ्यक्रम हो त्यो अझै बन्न सकेका छैन। यसमा केही यी कमजोरीहरू देख्छु म।
आगामी दिनमा हाम्रो नेपालको पाठ्यक्रम अथवा स्टुडेन्टले पढ्ने पाठ्यक्रम कस्तो बनिदिएपछि समग्र नेपालको विकास हुन्थ्यो अथवा आर्थिक विकासमा अगाडि बढ्थ्यो, कस्तो पाठ्यक्रम बनिदिए जस्तो लाग्छ हजुरको विचारमा?
स्पेसली नेपालको सन्दर्भमा हेर्नुपर्दा नेपालको शिक्षा क्षेत्रमा हुनुपर्ने पाठ्यक्रम यो सिपमूलक, तालिममूलक जस्ता यो चाहिँ विषयहरूलाई अब मान्छेको पढेर भन्दा पनि उसले चाहिँ ज्ञान हासिल गरेर त्यो ज्ञानको प्रयोग गर्न सक्न मिल्ने चाहिने पाठ्यक्रम बनिदिएको भए भइदा अझै राम्रो हुन्थ्यो। अहिले धेरै मान्छेहरू पढ्नु भएको हुन्छ अनि डिग्री हासिल गर्नुभएको हुन्छ र उहाँहरू डिग्री हासिल गरिसकेपछि उहाँहरूको कहाँ काम गर्ने भन्ने कुरा कुनै ठेगान हुँदैन, किनकि अपर्च्युनिटीहरू छैन। त्यो अपर्च्युनिटी अनुसारको उहाँहरूको चाहिँ डिग्री हुँदैन अनि त्यसैले उहाँ विदेश पलायन हुनुहुन्छ, ब्रेन ड्रेन हुन्छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालको स्रोत साधनहरूलाई समुचित प्रयोग गर्नको लागि, उच्चतम प्रयोग गर्नको लागि, यही लक्षित यहाँको रिसोर्सहरूलाई प्रयोग गर्नको लागि यहाँको माटो सुहाउँदो चाहिँ सिलेबस चाहिँ बनाउनुपर्छ, पाठ्यक्रम बनाउनुपर्छ र त्यही लागू गर्नुपर्छ शिक्षा क्षेत्रमा। त्यसपछि मात्रै नेपालको विकास हुन्छ। नेपालमा हरेक जडीबुटी अनि चाहिने स्रोत साधनहरू अनि यो वन जङ्गलहरू अनि खोला नालाहरू, हामी धनी छौँ, हामी गरिब छ भनेर भन्ने होइन, नेपाल धनी नै छ, तर यसको चाहिँ प्रयोग हुन सकेको छैन, स्किल्ड म्यान पावर छैन, दक्ष जनशक्तिहरूको अभाव छ, पोलिटिकल स्टेबिलिटी छैन। त्यो मानेमा हामी चाहिँ गरिब छौँ। यहाँको पाठ्यक्रम यहाँको नेपाल सुहाउँदो भयो र यसको प्रयोग यहीँ भयो भने साँच्चै नै नेपाल सुन्दर बन्न सक्छ।
पक्कै पनि त्यो सुन्दर बन्नेछ, पाठ्यक्रम चेन्ज हुनेछ भन्न चाहन्छु। र सँगै अब हामी कुराकानीलाई अझ अगाडि बढाउन चाहन्छौँ र अर्को कुरा सोध्न चाहेँ मैले यहाँनिर। कतिपय स्टुडेन्टहरू कमजोर हुनुहुन्छ, पढाइमा कमजोर हुनुहुन्न तर मानसिकतामा कमजोर हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। पढाइ पढेपछि त ट्यालेन्ट जो पनि भइ नै हाल्छ, तर मानसिकतामा चाहिँ कमजोर हुनुहुन्छ। उहाँहरू कमजोर छु म भन्ने स्टुडेन्टहरूको लागि के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त कुनै पनि विद्यार्थी, कुनै पनि चाहिँ लर्नर, सिक्ने मान्छे कमजोर हुँदैन।
के देखाउनु?
उसको मानसिकता कमजोर बनाइदिने हाम्रो समाज, हामी पढाउने वर्गहरू, पढाउने मान्छेहरू नै हुन्छौँ।
के देखाउनु?
कुनै पनि मान्छे आफैमा कमजोर हुँदैन। उसले समाजबाट कस्तो संस्कार प्राप्त गर्दछ अनि पढ्ने सङ्घ संस्थाहरूबाट कस्तो संस्कार प्राप्त गर्दछ भन्ने हो। यहाँ नेपालमा स्पेसली अझ सुर्खेतमा हामीले जति पनि देखिरहेका छौँ, विद्यालय भनेको एउटा चाहिँ सर्टिफिकेट प्राप्त गर्नको लागि मात्रै होइन, अनि सर्टिफिकेटमा ए प्लस कसरी ल्याउने, ए कसरी ल्याउने भन्ने मात्रै होइन। उसले बच्चा, स्टुडेन्ट, कुनै पनि स्टुडेन्ट संस्कारी कतिको भयो, उसले जीवन कतिको सिक्यो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यसैले जीवन सिकाउन सकेपछि विद्यालय, कलेज अनि युनिभर्सिटिजहरूले जति जति विद्यार्थीहरूलाई जीवन सिकाउन सिके, जति जीवन सिकाउन सके त्यसपछि मात्रै उनीहरूले पढाउने पेसा साँच्चीकै राम्रो हो भन्न सकिन्छ। मैले जति पनि पढाउँछु, मैले जति पनि क्लासहरूमा अनि विद्यार्थीहरूलाई केही कुराहरू भन्नुपर्दा सबैभन्दा पहिला जीवन सिका, जीवन जिउने कला सिक। त्यो ज्ञान भन्ने कुरा तिमी आफै मोटिभेट भयो भने पढ्ने कुरा त माइनर हुन्छ। आजभोलिको जमाना छ, आइसिटी बेस्ड संसार छ, टेक्नोलोजीले फड्को मारिरहेको छ।
भन्नु पऱ्यो, भन्नु पऱ्यो।
विद्यार्थी साँच्चीकै उसले चाह्यो भने उसले आफै खोजी नीति गरेर धेरै कुराको ज्ञान बटुल्न सक्छ। त्यसैले सबभन्दा पहिला विद्यार्थीलाई जीवन बनाउन सिकाउनुपर्छ र प्रत्येक विद्यार्थीहरू मोटिभेट भयो भने उनीहरूले आफै गर्न सक्छन् भन्ने मेरो मान्यता हो।
पक्कै पनि। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि जाँदैछौँ र अन्तिममा तपाईँले जति पनि हेर्दै गर्नुभएका स्टुडेन्टहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, विशेष गरी स्टुडेन्टको अभिभावकहरूलाई आफ्नो स्टुडेन्टहरूलाई यसरी अगाडि बढाउनुहोस् अथवा के भन्न चाहनुहुन्छ समग्रमा?
अन्तमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण विद्यार्थीहरूका अभिभावकहरूलाई सबैभन्दा अहिलेको यो समाजमा यो प्रविधिले एकदमै फड्को मारेको अवस्थामा बच्चा बच्चीलाई, आफ्नो स्टुडेन्टलाई, आफ्ना नानी बाबुहरूलाई कहिले पनि प्रेसरमा नराख्नुहोस्, दबाब नदिनुहोस्, उनीहरूलाई सिकाउनुहोस्, जीवन बदल्ने तरिका सिकाउनुहोस्, उनीहरूलाई जीवन बदल्ने कला सिकाउनुहोस्, उनीहरूलाई सर्टिफिकेटमा मात्रै फोकस नगर्नुहोस्, नम्बरमा मात्रै फोकस नगर्नुहोस्। अनि उनीहरूले जीवन जब बदल्ने कला सिक्नेछन्, उनीहरूको करियर त्यतिकै पनि चेन्ज हुनेछ र परिवर्तन हुनेछ। तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु कि मैले आफूले स्कुली जीवनमा मैले आफूले पढ्दाखेरि पनि कहिले मैले मेरो फर्स्ट डिभिजन आएन, तर मेरा विद्यार्थीहरू अहिले जति पनि पढाउँछु धेरै जस्तो विद्यार्थीहरू फर्स्ट डिभिजन ए प्लसमा देख्छु। मलाई आफैलाई पनि कस्तो गौरव लाग्छ भने कुनै पनि पढाउने मान्छे या कुनै बच्चा उसले थर्ड डिभिजन लायो, सेकेन्ड डिभिजन लायो या तपाईँको तलको ग्रेडिङ लायो भने उसले कामै गर्न नसक्ने भन्ने होइन, उसले काम गर्न सक्छ। तपाईँहरूले पनि प्रत्येक अभिभावकज्यूहरूले पनि के विचार गरिदिनु होला भने बच्चा कमजोर, पढाइमा कमजोर भयो भन्दैमा उसको जीवनमै कमजोर हुन्छ भन्ने होइन। त्यसैले बच्चालाई प्रेरणा दिनुहोस्, बच्चालाई मोटिभेट गर्नुहोस्, बच्चालाई जीवन सिकाउनुहोस् भन्न चाहन्छु।
र अन्तिम, हाम्रो देश नेपाल प्राकृतिक सम्पदामा एकदमै धनी हुँदाहुँदै पनि आर्थिक वृद्धि किन समानान्तर हुन सकेको छैन हजुरको विचारमा, र आर्थिक वृद्धिलाई बढाउनका लागि अथवा नेपालको आर्थिक स्तरलाई बढाउनको लागि के गर्नु पर्ला?
धन्यवाद। नेपाल साँच्चीकै गरिब छैन। प्राकृतिक स्रोत साधनले भरिपूर्ण नेपाल विश्वकै एउटा सुन्दर देश हो। प्राकृतिक रूपमा पनि हेर्नुपर्दा नेपाल प्रकृतिले दिएको, जस्तै नेपालको पूर्व पश्चिम लम्बाइलाई हेर्नुपर्दा 885 किलोमिटर मात्रै छ र उत्तर दक्षिणतिरको एभरेजमा हामी औसतमा हेर्नुपर्दा 193 किलोमिटर मात्रै छ। यति सानो नेपालमा प्राकृतिक स्रोत साधनहरू भरिपूर्ण छन्। संसारकै सबैभन्दा उच्च स्थान नेपालमै पर्दछ भने समुद्री सतहदेखि 70 मिटरको भूभाग पनि नेपालमै छ। यसबाट हामी के बुझ्दछौँ भने नेपाल स्रोत साधनमा सम्पन्न छ, तर यसको सही सदुपयोग हुन नसकेकै कारणले हामी पछाडि छौँ। र विगत धेरै वर्षदेखि हेर्दा लगभग 1985 ताका नेपालबाट गहुँ पैठारी हुन्थ्यो, मलेसिया, कतार जस्ता देशहरूमा गहुँ खाद्यान्नहरू पैठारी हुन्थ्यो भने अहिले हामी नेपालीहरू चाहिँ नि डिपेन्डेन्ट भएका छौँ अनि नेपालीहरू अनि काम गर्नका लागि त्यहाँ हाम्रो डेस्टिनेसन भएको छ। त्यसैले हामी यति पछाडि छौँ, हामीसँग स्रोत साधनहरू छ, यसको चाहिँ प्रयोग हुन नसकेकै कारणले हामी अहिले हाम्रो ब्रेन ड्रेन भइरहेको छ। अर्को कुरा म तपाईँहरूलाई के राख्न चाहन्छु भने जस्तै नेपालमा बजेट कसरी विनियोजन हुन्छ भनेर भन्नुपर्दा प्रत्येक वर्ष उही कनिका छरे जस्तै तरिकाले विनियोजन हुन्छ। नेपालमा भएका प्राकृतिक स्रोत साधनहरूको सम्भावनाको पहिचान नगरिकनै बजेट विनियोजन हुन्छ। जस्तै हामीले यसो हेर्नुपर्दा नेपालमा प्राकृतिक स्रोत साधनहरूमा पनि हामी वन जङ्गलमा सम्पन्न छौँ, धनी छौँ अनि सब प्रचुर सम्भावनाहरू छन्। त्यस्तै तपाईँको खोला नालामा पनि हाम्रो चाहिँ प्रचुर सम्भावना छ, पर्यटनको क्षेत्रमा पनि धेरै सम्भावना छ। नेपालमा केही वर्षका लागि बजेट सबैभन्दा बढीभन्दा बढी बजेट यी तिनवटा क्षेत्रमा फ्याँक्यो भने अर्थात् फालियो भने, यसको उत्पादनशील कामहरूमा लगाइयो भने केही वर्षमै नेपालले काँचुली फेर्नेछ भन्ने मेरो चाहिँ आफ्नो निजी विचार छ। र यसबाट नै प्रडक्सन एक्टिभिटिजहरू बढ्दै जान्छन्, जति जति उत्पादन गतिविधिहरू बढ्दै जान्छन् त्यसपछि मात्रै देशमा तपाईँको रोजगारीको स्तर बढ्छ अनि डेभलपमेन्टल ट्याक्सेसहरू कामहरू हुन्छन् र अन्ततोगत्वा अनि आर्थिक वृद्धि दर एकदमै उच्चतमतिर जान्छ भन्ने मेरो चाहिँ यसमा विश्वास छ। यसो गर्न सकियो भने नेपालले छिट्टै काँचुली फेर्नेछ। र हजुरले अघि क्वेसन पनि राख्नुभयो किन नेपाल यति पछाडि छ त भन्नेमा, यसको यो नेपालमा भएका सम्भावनाहरूको आइडेन्टिफिकेसन राम्रोसँग नहुनु र नेपालमा जति पनि हामीले चाहिने वैदेशिक लगानीहरू, हामीसँग आफ्नो आम्दानी छैन, देशको राष्ट्रिय आम्दानी कम छ भनेपछि हामीले एफडिआई भन्छ, यो वैदेशिक लगानीहरूलाई भिर्ताउन नसक्नु हाम्रो कमजोरी हो। जति अब अहिले हाम्रो नजिकै छिमेकी राष्ट्र हामी चाइनालाई पनि उदाहरणको रूपमा लिन सक्छौँ। चाइना पनि केही वर्ष अगाडि गरिब नै थियो, अहिले चाइना एकदमै माथि माथि आफ्नो उसमा गइरहेको छ। किन गयो त भनेर भन्नुपर्दा चाइनाले वैदेशिक लगानीलाई भित्र्याउन सक्यो र भिर्ताइसकिसके पश्चात अहिले चाइनाको अवस्था एकदमै राम्रो हुँदै गएको हो। नेपाल जस्तो देशमा पनि हामीले वैदेशिक लगानीलाई हाम्रो सरकारले भिर्ताउन सक्यो भने त्यसपछि यहाँ उत्पादनमूलक कामहरू अगाडि बढ्छन्, क्रियाकलापहरू बढ्छन्। त्यो उत्पादनमूलक क्रियाकलापहरू बढ्यो भने हाम्रा रिसोर्सेसहरूको युटिलाइजेसन हुन्छ। त्यो भयो भने साँच्चीकै नेपाल गरिबबाट धनीतिर फड्को मार्न सक्छ।
र अन्तिममा मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले कार्यक्रम मार्फत भन्नु भन्नु लाग्ने केही जस्ता केही कुराहरू छन् भने कार्यक्रम मार्फत भन्न सक्नुहुनेछ।
धेरै खुसी लाग्यो सन्तोषजी, तपाईँहरूले यो अवसर दिनुभयो, मेरा आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद। र यस्ता कार्यक्रमहरू ल्याउँदै गर्नुहोला। समाज रूपान्तरणका लागि हाम्रो योगदान, हामीले के के गर्न सक्छौँ हाम्रो पाटोबाट, त्यो कुराहरू जो तपाईँले यसरी ल्याइरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र जति पनि यो हेर्नुहुने, कार्यक्रम हेर्नुहुने दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।